सर्वोच्चको फैसलाले उत्साहित ममता र सर्वोच्च न्यायालयको फैसलाले उत्साहित ममता भन्ने यो खबर खबर कागज हिमालय दर्पणबाट। अब ममताज्यू सर्वोच्चको फैसलाले उत्साहित किन भइन् भन्ने विषयमा हजुरहरूले पनि अलिकति बुझ्नुहोस्। मतदाता सूचीबाट नाम हटाएका मतदाताबारे सर्वोच्च न्यायालयको फैसलाले मुख्यमन्त्री ममता ब्यानर्जी निकै उत्साहित भएकी छन्। तिनले राज्यका जनतालाई बधाई अनि पार्टी कार्यकर्तालाई अलग निर्देश दिएकी छिन्। ममता ब्यानर्जीले स्मरण गराएअनुसार तिनले नै मतदाता सूचीको विशेष गहन संशोधन एसआर विषयमा सर्वोच्च न्यायालयमा मुद्दा दाखिल गरेकी थिइन्। त्यसैले यो फैसलापछि तिनीभन्दा खुसी कोही छैन। ममता ब्यानर्जीले चुनाव प्रचार कार्यक्रमले गर्दा अहिले उत्तर बङ्गालमा छिन्। कुचबिहारमा तिनले सर्वोच्च न्यायालयको फैसला सम्बन्धी खबर पाइन्। कुचबिहारको हेलिप्याडमा ओर्लिएपछि तिनले पत्रकारहरूसँग कुराकानी गर्दै भनिन्, सबैलाई बधाई। दिनहटाबाट हेलिकप्टरमा चढ्ने बित्तिकै मैले यो राम्रो खबर पाएँ। मैले प्रारम्भदेखि नै सबैलाई धैर्य राख्नु भन्दै आइरहेकी थिएँ। म धेरै खुसी छु। न्याय प्रणालीप्रति गर्व छ। मैले नै मुद्दा दाखिल गरेकी थिएँ। त्यसैले आज मभन्दा खुसी कोही छैन। तिनले पार्टी कार्यकर्ताहरूलाई विशेष निर्देश पनि दिएकी छिन्। ट्राइब्युनलको काम सकिएपछि अतिरिक्त मतदाता सूची प्रकाशित हुनु बित्तिकै घर घरमा गएर म मतदाता पर्ची भोटर स्लिप वितरण गर्नुपर्ने तिनले बताइन्। ममताले भनिन्, सर्वोच्च न्यायालयको निर्देशअनुसार जसले ट्राइब्युनलमा आवेदन गरेका छन्, पहिलो चरणको मतदानको लागि अतिरिक्त सूची 21 अप्रेल मतदानभन्दा 2 दिन अघि प्रकाशित हुनेछ। त्यो सूची पाएपछि म सबै बुथ कार्यकर्ता र नेताहरूलाई भन्छु, त्यसै रातभित्र मतदाता पर्ची भोटर स्लिप तयार गरेर घर घरमा पुर्याउनुहोस्, ताकि जसको नाम हटाएको थियो उनीहरूले मतदान गर्न सकुन्। 29 अप्रेल हुने दोस्रो चरणको मतदानको लागि पनि 2 दिन अघि अतिरिक्त मतदाता सूची प्रकाशित गरिने सर्वोच्च न्यायालयको फैसलामा उल्लेख गरेको ममताले जानकारी दिइन्। तिनले मतदातालाई निश्चिन्त रहन पनि आग्रह गरेकी छिन्। पश्चिम बङ्गालमा मतदाता सूचीको विशेष गहन संशोधन एसआर प्रक्रियामा 60 लाखभन्दा बढी नाम विचाराधीन सूचीमा थिए। यी नामहरूको फैसला कलकत्ता उच्च न्यायालयले नियुक्ति गरेका न्यायिक अधिकारीहरूले गरेका थिए। त्यसपछि पनि जसको नाम मतदाता सूचीबाट हटाइएको थियो, उनीहरूले सर्वोच्च न्यायालयको निर्देशअनुसार अवकाश प्राप्त न्यायाधीशहरू सम्मिलित ट्राइब्युनलमा आवेदन गरेका थिए भन्ने विषयका। र ट्राइब्युनलमा अब जस जसको नाम आउँछ, यो 21 तारिक पनि एउटा अब मतदाता सूची पूरक निस्किन्छ र त्यसमा ट्राइब्युनलमा आवेदन गर्नेहरूले जसको पनि नाम आउँछ उहाँहरूले पनि मतदान गर्नु सक्ने यो सर्वोच्चको फैसलाले उत्साहित ममताज्यू भएकी रहेछन्।